आदरणीय दर्शकवृन्द, यहाँलाई हार्दिक नमस्कार। यहाँहरूले हेरिरहनु भएको छ तितुङ अनलाइन मिडिया। दर्शकवृन्द, आज म यहाँहरूमाझ एउटा फरक किसिमको एउटा प्रस्तुति लिएर उपस्थित भएको छु। आज भने म मोरङ जिल्लाको केराबारी गाउँपालिका वार्ड नम्बर 4 बेलबोटे स्थित यो चाहिँ खदम खोलामा जुन केराबारी गाउँपालिकाका यहाँका सक्रिय युवाहरूद्वारा चाहिँ एउटा अत्यन्त चाहिँ राम्रो एउटा सराहनीय कार्यको चाहिँ शुभारम्भ गर्नुभएको छ। विशेष गरी आन्तरिक तथा बाह्य पर्यटकलाई केराबारीमा आवागमन गर्नका निमित्त, यो पर्यटनलाई अलिकति प्रवर्धन गर्नका निमित्त यहाँको स्थानीय युवाहरूको सक्रियतामा जुन केही दिन अगाडिदेखि नै एउटा सामाजिक सञ्जालमा निकै भाइरल तस्बिरहरू आइरहेको छ र त्यसलाई नै मैले हेरेर बुझेर चाहिँ आज केराबारी गाउँपालिकाको अहिले म यो बेलबोटे यो याङसिला भन्ने गाउँमा मैले आइपुगेको छु र ठ्याक्कै अहिले म यो खदम खोलाको किनारमा छु। दर्शक महानुभावहरू, यहाँको स्थानीय युवाहरूले पर्यटनलाई भित्राउनका निमित्त यहाँ ठुला ठुला चाहिँ चट्टानै ढुङ्गाहरूमा चाहिँ भगवान् बुद्धको चाहिँ एउटा आर्ट्स गर्नुभएको छ, एउटा चाहिँ तपाईँको चित्र बनाउनु भएको छ, पेन्टिङ गर्नुभएको छ। त्यसै गरी क्रिस्चियनको चाहिँ येशू ख्रिस्टको पनि उहाँहरूले चाहिँ एउटा शिवजी भगवान्को पनि उहाँहरूले चाहिँ पेन्टिङ चाहिँ ठुला ठुला ढुङ्गामा चाहिँ गरिएको छ, जुन तस्बिर चाहिँ अहिले सामाजिक सञ्जालभरि यति धेरै भाइरल छ।
त्यसै गरी चित्रण गर्नुभएको छ।
पक्कै पनि त्यो चाहिँ एउटा यो क्षेत्रको निम्ति, यो क्षेत्रलाई अलिकति चिनाउनको निम्ति यहाँको स्थानीय युवाहरूले जुन गरेको एउटा प्रयास हो, एकदमै सराहनीय छ। उहाँहरूले म हार्दिक नमन पनि व्यक्त गर्न चाहन्छु। दर्शक पनि अहिले म ठ्याक्कै खदम खोला, अहिले यति मजाको चाहिँ ठुलो खोला यहाँ बगिरहेको छ, हामीले देखिरहेका छौँ। यो भित्ता पाखा पहिरो एकदमै हरियाली मनोरम दृश्यहरूले भरिएको ठाउँ यो केराबारी गाउँपालिकाको यो चाहिँ याङसिला भन्ने गाउँ अत्यन्त सुन्दर छ। प्राकृतिक हिसाबले पनि यहाँ निकै सौन्दर्य चाहिँ ले भरिएको यो ठाउँमा म सम्पूर्ण चाहिँ जतिजनाले यो भिडियो हेर्दै हुनुहुन्छ, कृपया तपाईँहरूले पनि यो ठाउँमा अवश्य आएर यहाँको दृश्यावलोकनहरू गरिदिनुको लागि म अनुरोध गर्दछु। दर्शक महानुभावहरू, यो स्थानसम्म आइपुग्नको लागि धरानदेखि हामी अहिले यहाँ आउँदै गर्दाखेरि लगभग 1 घन्टाको पेरिफेरीमा हामी आइपुग्छौँ र केराबारीको चाहिँ पक्का पुलदेखि हामी ठ्याक्कै उत्तर पूर्व साइड चाहिँ लागेर चाहिँ कच्ची बाटोलाई छिचोल्दै लगभग आधा घन्टाको चाहिँ यात्रापछि हामी पूर्ण रूपमा 1 घन्टाको चाहिँ यात्रामा चाहिँ यो ठाउँमा आइपुग्न सक्छौँ। यहाँले दृश्यमा देखिरहनु भएको छ, यो खोला हो, खदम खोला भन्दछ यो खोलाको नाम। र यो क्षेत्रको चाहिँ एउटा विकासको निम्ति, यो क्षेत्रमा पर्यटकहरूलाई चाहिँ आवागमन गर्नका निमित्त जुन यहाँको चाहिँ युवाहरूले यहाँको चाहिँ सक्रियताका साथ चाहिँ एउटा ढुङ्गामा पेन्ट गरेर एउटा बाह्य तथा आन्तरिक पर्यटकको मन जित्ने एउटा कोसिस गर्नुभएको छ। उहाँको यो कार्यलाई हामी एकदमै सम्मान व्यक्त गर्दछौँ। र म तपाईँहरूलाई अब स्थलगत के कस्तो चाहिँ पेन्टहरू गर्नुभएको छ उहाँहरूले यहाँ चाहिँ आउनुको चाहिँ होइन एउटा चाहिँ पर्यटकको आकर्षकको केन्द्रबिन्दु कसरी बन्दैछ त यो ठाउँ भन्ने कुराको निम्ति चाहिँ अब तपाईँहरूलाई के कस्तो चाहिँ यहाँ चित्रण गरिएको छ त्यो स्थानमा तपाईँलाई म लान चाहन्छु।
भिडियोलाई अन्तसम्म हेरेर चाहिँ यहाँले साथ दिनुहुनेछ भन्ने कुरामा म विश्वस्त छु।
अब हामी जान्छौँ। यो तल निकै ठुलो ढुङ्गा हामीले देखिरहेका छौँ। खोलाइभरि ढुङ्गाहरू, ठुला ठुला ढुङ्गाहरूले एकदमै भरिएको खोला छ, बगर छ यो। यहाँ चाहिँ भगवान् बुद्धको चित्रण पनि गरिएको छ, पेन्ट गरिएको छ। त्यसै गरी भगवान् शिवजीको र येशू ख्रिस्टको पनि हामीले चाहिँ तस्बिरहरू सामाजिक सञ्जालमा देखेका छौँ। तर वास्तवमा यहाँको यथार्थ के छ त, कसरी यो पेन्टहरू गरिएको छ भन्ने विषयमा तपाईँहरूलाई स्थलगत रूपमा चाहिँ नि सम्पूर्ण चाहिँ रिपोर्टिङहरू, यहाँको सम्पूर्ण वस्तुस्थितिहरू यहाँहरूलाई देखाउने कोसिस गर्नेछु। अहिले हामी दर्शक महानुभावहरू मोरङ जिल्लाको केराबारी गाउँपालिका वार्ड नम्बर 4 को बेलबोटे भन्ने ठाउँमा छौँ। यसलाई यो गाउँलाई याङसिला पनि भनेर भनिने गर्दछ। र अहिले हामी खदम खोलाको यो बगरमा छौँ। अहिले हामी यो ठुलो ढुङ्गा, यो ढुङ्गामै हो चाहिँ तपाईँको भगवान् बुद्धको चाहिँ एउटा चाहिँ तपाईँको पेन्ट गरिएको छ, नक्सा बनाइएको छ। त्यसै गरी शिवजी भगवान्को पनि यहाँ चाहिँ म्याप उहाँहरूले बनाउनु भएको छ, कलर पेन्ट गर्नुभएको छ। र खोला नै एकदमै आकर्षक रूपमा चाहिँ यो खोलालाई, यो क्षेत्रलाई, यहाँको भूगोललाई चिनाउनको लागि जुन एउटा प्रयास गरिएको छ, अत्यन्त राम्रो कार्य छ यो। यो कार्यलाई हामी सबैले सम्मान व्यक्त गर्नुपर्दछ। अब म तपाईँलाई यो ढुङ्गा भएको ठाउँतर्फ म लाँदैछु अहिले।
अब हामी करिब करिब यो जहाँ चाहिँ भगवान्हरूको चाहिँ पेन्ट एउटा गरिएको छ त्यो स्थलमा अहिले म तपाईँहरूलाई लाँदैछु दर्शक महानुभावजीहरू। ओहो, यहाँ चाहिँ पुरै सेकुवा पोल्ने ढुङ्गामा चाहिँ सेकुवा पोलेर खाने ठाउँ पनि यहाँ रहेछ। पर्यटकहरू आएर बस्ने, विशेष गरी यहाँ चाहिँ युवा भाइहरूले मैले देखिरहेको छु, उहाँहरू स्विमिङ गरिरहनु भएको छ यो खदम खोलाको चिसो पानीमा। हामी यो ठुलो अजङ्गको ढुङ्गा तपाईँले देखिरहनु भएको छ, साह्रै चाहिँ ठुलो ढुङ्गा छ यो। यसको चाहिँ आकार कटो भन्ने कुरा हामीले भन्नै नसक्ने किसिमको ढुङ्गाको यो चाहिँ एउटा छ। यो प्राकृतिक एउटा चाहिँ ढुङ्गालाई हामीले यहाँ खोलाको किनारमा देखिरहेका छौँ। यतापट्टि खदम खोला बगिरहेको हामीले दृश्य देखिरहेका छौँ। खोला निकै ठुलो बढेको छ। दर्शक महानुभावहरू, यो स्थान भनेको चाहिँ केराबारी गाउँपालिका वार्ड नम्बर 4 को बेलगाछी बेलबोटे भन्ने ठाउँमा हो। अहो, हामीले यहाँ ठ्याक्कै भगवान् बुद्धको चाहिँ हामीले ठ्याक्कै यहाँ म्याप यो चाहिँ एउटा स्केच बनाएको छ। यो ढुङ्गामा जुन यो कलर पेन्ट गरेको छ, साँच्चै अत्यन्त राम्रो एउटा कलात्मक ढङ्गले यसलाई प्रस्तुत गर्न खोजेको छ। भगवान् बुद्धको चाहिँ हामीले यहाँ नक्सा देखिरहेका छौँ, चित्रण देखिरहेका छौँ। साइड साइडमा तपाईँको चाहिँ गुम्बाहरू, बौद्ध शास्त्र अनुसार चाहिँ यहाँ चाहिँ छोर्पेनहरूलाई हामीले देखिरहेका छौँ। अनि चाहिँ माथि उदाएको सूर्यलाई पनि हामीले देखिरहेका छौँ। ठुलो रुखको मुनि चाहिँ उदाएको सूर्य, त्यसरी उडेको चराहरूको दृश्य पनि हामीले देखिरहेका छौँ। अत्यन्त राम्रो चाहिँ कार्य उहाँहरूले गर्नुभएको छ। दर्शक महानुभावहरू, अहिले तपाईँहरूले केराबारी गाउँपालिका वार्ड नम्बर 4 को यो खदम खोलामा जुन यहाँको स्थानीय युवाहरूले गरेको एउटा बाह्य तथा आन्तरिक पर्यटनलाई भित्राउने जुन उद्देश्यले यो काम गरेको छ, एकदमै राम्रो कार्य उहाँहरूले गर्नुभएको छ। हामीले नजिकबाट देखाउँछौँ तपाईँहरूलाई। ओहो, साह्रै मजाको, साह्रै मजाको। हेर्नुहोस्, यहाँहरूले कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ यो भिडियोलाई धेरैभन्दा धेरै सेयर पनि गरिदिनु होला। च्यानलमा तपाईँहरू पहिलोचोटि जोडिनु भएको छ भने च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नु होला। एकदमै सुन्दर ठाउँ, एकदमै राम्रो ठाउँमा चाहिँ यो जुन एउटा चाहिँ म्यापहरू जुन ढुङ्गामा चाहिँ चित्रण गरिएको छ, यो देख्दाखेरि जो कोहीलाई पनि आनन्द, एक किसिमको चाहिँ तपाईँको एउटा ऊर्जा पनि प्राप्त हुने ठाउँ हामीले यहाँ देखिरहेका छौँ। मुनिपट्टि ढुङ्गाभन्दा तल भागबाट चाहिँ यसरी खदम खोला सलल्ल बगेको एउटा आवाजले पनि तपाईँ हाम्रो एउटा मानसपटलमा एक किसिमको शान्ति, एक किसिमको आनन्द प्राप्त हुन्छ। र यसरी भगवान् बुद्धको चाहिँ हामीले यहाँ जुन ढुङ्गामा कोरिएको एउटा म्याप छ त्यसलाई हामीले यहाँ देखिरहेका छौँ। ओहो, साह्रै अजङ्गको ढुङ्गामा चाहिँ यसरी यो भगवान् बुद्धको जुन एउटा यो चित्रण गरिएको छ। उदाउँदो सूर्य चाहिँ रातो चाहिँ एउटा चाहिँ आकाशको कलर पनि हामीले एउटा देखिरहेका छौँ। घाम उदाउँदाखेरि जुन अवस्था हुन्छ त्यसलाई चाहिँ पूर्ण रूपमा चाहिँ यो ढुङ्गामा चित्रण गरिएको छ। यसले केराबारी गाउँपालिकासम्म बाह्य तथा आन्तरिक पर्यटकहरूलाई तान्ने ल्याउने अहिले ठुलो टेवा पुग्दैछ। यो ढुङ्गाको आकार यस्तो छ, ढुङ्गा यसरी बसेको छ। तपाईँहरूलाई म ढुङ्गा वरिपरिको दृश्य देखाउन चाहन्छु। यो बगरैभरि निकै ठुला ठुला ढुङ्गाहरू हामीले देखिरहेका छौँ। अब यही तवरले यो ढुङ्गाहरूलाई एउटा कलाको माध्यमबाट यसलाई पर्यटकीय हिसाबमा चाहिँ विकास गर्ने हो भने पक्कै पनि यो ठाउँको भविष्य, यो ठाउँमा चाहिँ आउने पर्यटकको सङ्ख्या, यो ठाउँप्रतिको चाहिँ एउटा चिनारी पक्कै बन्नेछ। हामीले सहजै यो अटल गर्न सक्छौँ। यो कलकल बग्दो खदम खोलाको यो मिठो आवाजले पक्कै पनि यहाँ आउनुहुने पर्यटकको मन पक्कै जित्नेछ। यसरी यो खोलाको बगरमा रहेको प्रकृतिले सिर्जित ढुङ्गाहरूमा यसरी एउटा कलात्मक हिसाबले यो ढुङ्गालाई चित्रण गर्दै गर्दाखेरि पक्कै पनि यहाँ आउने पर्यटकको मन पक्कै छुनेछ। अहिले हामी केराबारी गाउँपालिकाको यो खदम खोलानिर अहिले हामी छौँ। दर्शक महानुभावहरू, अत्यन्त सौन्दर्यपूर्ण रहेको दृश्य यहाँहरूले अहिले हेर्दै हुनुहुन्छ। बगरैभरि ठुला ठुला ढुङ्गाहरू हामीले देख्न सक्छौँ। ओहो, यो नजिकैबाट तपाईँहरूले यो ढुङ्गामा जुन तय गरिएको भगवान बुद्धको जुन एउटा प्रतिमालाई देखिरहनु भएको छ। यहाँ चाहिँ केराबारी भनेर लेखिएको छ। यसरी यो ढुङ्गामा अत्यन्त कलात्मक ढङ्गले भगवान बुद्धको जुन एउटा चित्रण गर्नुभएको छ, पक्कै पनि अत्यन्त चाहिँ सुन्दर कला जुन रहेको छ, उहाँप्रति हामी सम्मान व्यक्त गर्न चाहन्छौँ। दर्शक महानुभावहरू, अहिले हामी केराबारी गाउँपालिका वडा नम्बर 4 को बेलबोटे याङशिलामा छौँ। दर्शक महानुभावहरू, अहिले म यो ढुङ्गाकै टपमा छु। एकदमै यो अग्लो ढुङ्गा छ। यो ढुङ्गाबाट यो वरिपरिको दृश्य हामी एकताल निहालौँ। यसरी पर्यटकहरू अहिले आएर चाहिँ यो मैदानमा कोही खाजा खाँदै हुनुहुन्छ, कोही घुम्दै हुनुहुन्छ। यसरी निकै अहिले पर्यटकहरू चाहिँ यो ठाउँ आउनको निमित्त निकै आतुर चाहिँ हामीले देखिरहेका छौँ। सामाजिक सञ्जालमा पनि तपाईँको यो कहाँनिर हो, कुन ठाउँनिर भन्ने धेरैको जिज्ञासाहरू आएको हुँदाखेरि म सम्पूर्ण दर्शक महानुभावहरूलाई भन्न चाहन्छु, 4 को बेलबोटे याङशिलामा अवस्थित छ।
यो केराबारी गाउँ।
तपाईँहरू केराबारी आइसके पछाडि यो ठुलो ढुङ्गा कहाँ भनेर सोद्धाखेरि चाहिँ उहाँहरूले यो स्थान जाने बाटो चाहिँ तपाईँहरूलाई पक्कै पनि बताउनुहुनेछ। ठुलो ढुङ्गा भनेर चाहिँ सोध्नु पर्यो। हामीले त्यही भनेर सोध्दै सोध्दै आउँदाखेरि चाहिँ ठुलो ढुङ्गा ठुलो ढुङ्गा भन्ने चाहिँ यहाँको स्थानीयको मुखबाट आइसके पछाडि यो ठुलो ढुङ्गा भन्ने ठाउँ सोधेर तपाईँहरू आउन सक्नुहुनेछ। यसरी यस्तो चाहिँ नि प्राकृतिक सौन्दर्यले भरिपूर्ण छ यो ठाउँ। हामीले माथि सेतो पनि देखिरहेका छौँ। यो चाहिँ येशू ख्रिस्टको चाहिँ यहाँ जो क्रुसमा चढाएको चाहिँ एउटा तस्बिरलाई ढुङ्गामा चाहिँ तपाईँको चित्रण गरिएको छ। अब त्यो स्थानमा म केही समय पछाडि तपाईँहरूलाई फेरि पुनः लानेछु। यहाँबाट मजाले देखिरहेको छ एउटा खुल्ला ठाउँमा, खोलामा, एउटा हरियाली वनजङ्गलको बिचमा यस्ता भगवान्हरूको जुन एउटा आस्थाको धरोहरको जुन एउटा प्रतिमाहरूलाई चित्रण गर्नु खोजिएको छ। वास्तवमै यो एउटा अलौकिक अत्यन्त चाहिँ तपाईँको एउटा सौन्दर्य एउटा कलात्मक ढङ्गले प्रस्तुत गर्नुहुने जुन हाम्रो चाहिँ पेन्टर साथीहरू, जुन एउटा कलाकार साथीहरूलाई पनि सम्मान हामी गर्न चाहन्छौँ। एकदमै शान्त सुन्दर ठाउँ रहेको छ यो ठाउँ। अहिले यो याङशिलाको सम्पूर्ण चाहिँ तपाईँले ठाउँहरू, यहाँको भूगोल, यहाँको वनजङ्गलहरू, यहाँको चाहिँ सम्भाव्यता पर्यटनको ठाउँहरू तपाईँले देखिरहनु भएको छ। यो ढुङ्गामा वास्तवमा चढ्नु चाहिँ नहुने हो, तर प्रायः सबै पर्यटकहरू चाहिँ यहाँ चढेर यहाँ ढुङ्गामा खोपिएको अक्षरहरू हामीले देखेको हुँदाखेरि चाहिँ पक्कै पनि यहाँ चढ्न मिल्ने हो कि भन्ने आशयले चाहिँ मैले चढेँ। र अर्को कुरा भने चाहिँ मैले यहाँबाट चाहिँ देखिने दृश्यहरू चाहिँ कस्तो देखिन्छ त, त्यो कुरा पनि मैले दर्शकमाझ पुर्याउनको लागि मैले ढुङ्गामाथि चढेर चाहिँ अहिले यो दृश्यहरू कैद गरिरहेको छु। यसमा हजुरहरूले अन्यथा नसोचिदिनु होला। भगवान् बुद्धलाई हामी ससम्मान गर्छौँ। हामी जो जति बौद्ध मार्गीहरू हुनुहुन्छ उहाँहरूले पक्कै पनि भगवान् बुद्धलाई सम्मान गर्नुहुनेछ र हामी सबैले गर्नुपर्छ भन्ने नै हो। यसरी चाहिँ ढुङ्गामा कलात्मक ढङ्गले चित्रण गरिएको भगवान् बुद्धको तस्बिर पनि मैले यहाँहरूमाझ सम्प्रेषण गरिसकेको छु। दर्शक महानुभावहरू, अहिले तपाईँहरूलाई फेरि म यो जेससको चाहिँ एउटा जुन चित्रण छ यो ढुङ्गामा अत्यन्त राम्रो चाहिँ एउटा कलालाई हामी यहाँ देख्न सक्छौँ। ओ my God, यति मजाको ठाउँ छ, यति मजाले यसलाई चाहिँ देखाउनु भएको छ। केराबारी लेखिएको छ मुनि र यसरी त्यो क्रुसमा जेससलाई जुन एउटा यो बोकिरहेको चाहिँ हामीले देखिरहेको छौँ, बोकिरहेको जुन एउटा तस्बिर यसलाई यति मजाले यसलाई चाहिँ चित्रण गरिएको छ। यहाँहरूले कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया केराबारी गाउँपालिकाको यो स्थानमा यो जुन एउटा खदम खोलामा भएको यो सम्पूर्ण चाहिँ यो एक किसिमको एउटा पर्यटनलाई जोड्नको निमित्त, पर्यटनलाई चाहिँ भित्राउनको निमित्त चाहिँ प्रयास भएको छ यहाँको स्थानीय युवाहरूले। उहाँहरूको जुन यो कलालाई, यो कामलाई हामीले सम्मान व्यक्त गर्नुपर्दछ। यसरी चाहिँ यो चित्रण यति मजाले गरिएको छ।
नजिकबाट अलिकति देखाइदिनुहोस् त दर्शकहरूलाई। अहो, यस्तो मजाले चाहिँ नि यसलाई यसरी राखिएको छ। जेसस यसरी केराबारी भनेर लेखिएको छ। साह्रै आनन्दको ठाउँ। यति मजाको चाहिँ यो सुन्दर ठाउँमा चाहिँ यसरी ढुङ्गामा जेससको जुन एउटा आर्ट्स यति मजाले गरिएको छ। खोला छ एकतर्फ बगिरहेको, एक साइडमा यस्तो चाहिँ मजाको यो पेन्ट गरेको एउटा येशू ख्रीष्टको हामीले यहाँ एउटा कलात्मक एउटा चित्रण देखिरहेका छौँ। यहाँ आइपुग्दा जो कोहीलाई पनि एक किसिमको मनमा शान्ति पक्कै मिल्नेछ। यहाँ चाहिँ भगवान् बुद्धको चाहिँ नि बौद्ध मार्ग किन नहोस्, क्रिस्चियनको चाहिँ नि क्रिस्चियनिटी सोसाइटीको किन नहोस्, यसै गरी शिवजी हिन्दू चाहिँ नि धर्मावलम्बीको चाहिँ किन नहोस्, कुनै पनि जात जाति कुनै धर्मलाई विभेद नगरिकन यसले एउटा म्यासेज पनि दिनु खोजेको छ। सबै धर्म सम्मान हो, सबै धर्मलाई सम्मान गर्नुपर्छ भन्ने एउटा यो चित्रणले चाहिँ त्यो सन्देश दिइरहेको छ। हामीले कुनै पनि धर्मले कुनै धर्मलाई पनि अपमानित गर्नु हुँदैन भन्ने किसिमको एउटा सम्मान यो चाहिँ नि ढुङ्गामा कुदिएको यो चाहिँ नि गरिएको यो चित्रण गरेको यो आकृतिहरूले हामीलाई यो जनाइरहेको छ।
भर्खरै त रहेछ हौ त्यो, हेर्नु न।
यो भर्खरै पेन्ट गरेर सक्नु भएको छ। यहाँ हामीले देखिरहेका छौँ। यो धेरै दिन अगाडि मात्र भएको होइन, सामाजिक सञ्जालमा निकै भाइरल छ तस्बिरहरू अहिले। अब हामी तपाईँहरूलाई अर्को भगवान् बुद्धको चाहिँ हामीले यो चित्रण देखायौँ, त्यसै गरी जेससको, अब हामी शिवजीको पनि हामीले चाहिँ सामाजिक सञ्जालमा देखेको थियौँ। शिवजीको चाहिँ पक्कै पनि त्यो पनि हामी चित्रणलाई हामी यहाँहरूमा राख्ने कोसिस गर्नेछौँ। अब हामी अर्को ढुङ्गातर्फ फेरि जाँदैछौँ।
दर्शकवृन्द,
हामी अहिले यतिखेर केराबारी गाउँपालिकाको चाहिँ वडा नम्बर 4 ठुलो ढुङ्गा
वडा नम्बर 4। हजुर, ठुलो ढुङ्गा। पहिले चाहिँ यसलाई बेलबटे भनिन्थ्यो, अहिले चाहिँ ठुलो ढुङ्गा फेमस भएको छ, ठुलो ढुङ्गा भनेर।
बेलबडे भनिन्छ। अहिले यहाँको स्थानीय होटल व्यवसायी तथा यहाँको चाहिँ समाजसेवी व्यक्तित्वसँग मैले चाहिँ यहाँ ठ्याक्कै भेटेको छु र म दाइ यहाँलाई स्वागत गर्छु। नमस्कार, यहाँको शुभ नाम दाइ?
नमस्कार, मेरो शुभ नाम देवीनन्द तामाङ हो।
ए हजुर,
केराबारी गाउँपालिका वडा नम्बर 4 यहीँ लामिटार हो घर चाहिँ।
ए ए हे अह
अहिले यो हाम्रै जग्गा पर्छ। यो पहिला चाहिँ बेलबटे भनिन्थ्यो यसलाई, अहिले चाहिँ प्रचलित भएको छ ठुलो ढुङ्गा भनेर।
ए हे हे
अनि ठुलो ढुङ्गा भनेपछि टाढा टाढादेखि पर्यटकहरू पनि आउने गर्छन्।
अह
अनि अहिले यो पेन्टिङ गर्दैछ ढुङ्गामा हाम्रै यहीँ केराबारीकै युवाहरूले, स्थानीय युवाहरूले, उहाँहरूले डोनेसन गरेर कलेक्सन गरेर है अनि त्यहाँनिर पेन्टिङ गर्ने काम गरेको छ।
अह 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 अह
यो धेरै राम्रो खुसी लाग्छ यहाँनिर आउँदाखेरि।
अह यो पेन्टिङ अहिले पछिल्लो समय सामाजिक सञ्जालमा निकै भाइरल भइरहेको तस्बिरहरू छ होइन?
अब मान्छेहरू आउँदैछ। हजुर
यो चाहिँ कसरी चाहिँ नि यो कार्यक्रम तय भयो होइन, यो पनि एकपल्ट स्पष्ट बनाइदिनु न दर्शकहरूलाई।
हजुर, यो चाहिँ अब मैले चाहिँ उहाँहरूसँग त्यति सोधपुछ गरेको छैन होइन, उहाँहरूले कुन तरिकाले गर्नुभएको, तर जे गर्नुभएको छ उहाँहरूले चाहिँ एकदम युवाहरूलाई आकर्षित गर्न र यो ठुलो ढुङ्गामा चाहिँ एकदम पर्यटकीय स्थल बनाउनको लागि केराबारी गाउँपालिका वडा नम्बर 4 चाहिँ एकदमै पर्यटकीय स्थल बनाउनको लागि चाहिँ उहाँहरूले पक्कै पनि पहल गरिराख्नु भएको छ जस्तो मलाई लाग्छ, फिलिङ हुन्छ त्यस्तो।
हजुर हजुर हजुर, हो यहाँको युवाहरूले गर्नुभएको छ त्यो पनि है, यहाँको स्थानीय सरकारले होइन, युवाहरूले विशुद्ध।
युवाहरूले नै गर्नुभएको छ होइन, यो बस युवाहरूले यहाँ हाम्रो केराबारी गाउँपालिका यहीँ केराबारी चोकैमा उहाँहरू हुनुहुन्छ, उहाँहरू टिम हुनुहुन्छ, उहाँहरू पनि उहाँहरूको टिमले चाहिँ यहाँनिर यो ढुङ्गामा चाहिँ पेन्टिङ बनाउने हरेक गर्ने भनेर अझै यहाँनिर अझै यो सरसफाइको ठाउँहरूलाई त्यहाँ राख्ने, ड्रमहरू राख्ने कि कसरी हुन्छ, यहाँ पानी स्वच्छ पानी उपलब्ध गराउने भन्ने उहाँहरूले अझै भिजन लिनुभएको छ।
अह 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 दाइ यो यसरी गर्नुको कारण चाहिँ किन यहाँ यो ठाउँमा यसरी पेन्टहरू गर्नुको कारण चाहिँ किन?
यो अब यो चाहिँ अलिकति युवाहरूले हामी आफूभन्दा अरूलाई पनि यसरी नै अन्य ठाउँमा घुम्न जाँदाखेरि यस्तो रहेछ त्यो ठाउँमा फिलिङ होस् भन्ने चाहिँ उहाँहरूको धारणा होला जस्तो लाग्छ मलाई।
अह यसको मतलब तपाईँको पर्यटकहरूलाई आकर्षण गर्नको निमित्त यो ठाउँसम्म आउनको निमित्त चाहिँ यी यस्ता कुराहरू बनाउनु भएको उहाँहरूले होइन त?
अब उहाँहरूले अब त्यतिकै बस्नुभन्दा युवाहरू त आउँछन् यहाँ होइन, खेल्न आउँछन्, तर त्यो ठाउँमा जाँदा अलिकति फोटो खिच्दाखेरि यस्तो ठाउँ पनि रहेछ, राम्रो रहेछ भन्नुहोस् भन्ने हितले नै उहाँहरूले गर्नुभएको होला।
अह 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 यहाँ चाहिँ हामीले चाहिँ नि भगवान् बुद्धको पनि देख्यौँ होइन, जस्तो तपाईँको चित्रण देख्यौँ, उता चाहिँ जेसस क्राइस्टको देखियो, हामीले शिवजीको चाहिँ अलिक देखेनौँ, कहाँनिर छ यो चाहिँ?
हजुर हजुर हजुर। ए शिवजीको चाहिँ अलिक मासतिर बनाउनु भएको छ, यस्तै ठुलो ढुङ्गा छ, त्यो पनि राम्रो छ।
ए ए हो ए ए यो पहिलाको
मैले यहाँ फोटोमा खिचेर आएको छु मोबाइलमा, तर तपाईँहरू जस्ट जाँदाखेरि टाइम धेरै लाग्दैन, 10 मिनट लाग्छ।
दाइ पहिलाको तुलनामा चाहिँ अहिले कतिको चाहिँ चलपल भएको छ? अलिकति तपाईँको चाहिँ पर्यटकहरू आउने सोध्ने खोज्ने काम कतिको भएको छ?
यहाँनिर योभन्दा अगाडि एकचोटि माथि पौडी खेल्ने दहमाथि अटोमेटिक अर्ग्यानिक दह बनिएको रहेछ। त्यो दह बनिएको ठाउँमा चाहिँ पौडी खेल्ने क्रममा चाहिँ भ्लग बनाउने भाइहरू हुनुहुन्छ, जसले भिडियोमा हाल्नुभएको थियो, उहाँहरूले गर्दाखेरि यहाँ मान्छे धेरै नै पौडी खेल्न पनि आउँथे होइन, खोलामा पौडी खेल्दै आनन्द लिन्थे जानुहुन्थ्यो। त्यही भएर पनि मान्छेलाई अब एकजना बराबर पाँचजना, पाँचजनादेखि पाँचजनाले 20जनासम्म मान्छे तानिने भएर मान्छे बढेको जस्तो लाग्छ मलाई।
अब यो बाटोघाटो चाहिँ एकदमै निकै जटिल देख्यौँ हामीले। म पनि तपाईँको निकै हिलोमा डुब्दै डुब्दै आयौँ, तर पनि यहाँ आइसके पछाडिको अवस्थामा चाहिँ फेरि एकदमै आनन्द, एकदमै मजाको ठाउँ, वरिपरि चाहिँ वन जङ्गल होइन, बाटोहरू मजाले चाहिँ अहिले बन्दै गरेको अवस्थाहरू छ।
हजुर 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 हजुर।
स्थानीय सरकारले चाहिँ यहाँको विकासको हिसाबले चाहिँ के कसरी काम तय गरेको छ अहिले?
विकासको लागि त केराबारी गाउँपालिका अन्तर्गत हामीले यो ठाउँको लागि पहिला यो 14-15 वर्ष भयो यो बाटो बनिएको, अहिले पनि जारी छ बनिनुलाई। यहाँ तपाईँले देख्नुभएको छ खन्दैछौँ।
यो कहाँ पुग्ने बाटो हो यो चाहिँ माथि चाहिँ?
यो ठ्याक्कै ओख्रे निस्किन्छ माथि डाँडा बजारको धनकुटा।
ए ओख्रे धनकुटा निस्किन्छ बाटो है?
हजुर धनकुटा निस्किन्छ। अनि यसलाई प्राथमिक उता पाटी गाउँ जोड्ने पनि उयो छ, पहिला पनि जोडिएको थियो, त्यो भत्किएपछि अहिले फेरि यसलाई नयाँ ट्र्याकदेखि पाटी गाउँ जोड्ने भन्ने योजना छ।
केराबारीदेखि यो ठुलो ढुङ्गासम्म आइपुग्न समय चाहिँ कति लाग्छ?
समय बाइकमा हो भने त 20देखि 25 मिनटमा आइपुगिन्छ ठ्याक्कै चोकदेखि यहाँ। अनि हिँड्दै आउँदा चाहिँ अब खोलै खोला आउँदाखेरि झन्डै 1 घन्टा लाग्छ। अब यो रोटै रोट आउँदा चाहिँ झन्डै 1.5 घन्टा 2 घन्टा नै लाग्छ।
त्यति मात्र लाग्छ। भनेपछि
हिँडेर आउनु चाहिँ होइन, अब बाइकमा स्कुटीमा गाडीमा आउनुभयो भने चाहिँ सजिलै हुन्छ, छिटै आइपुगिन्छ।
अरू सम्भावनाहरू के छ त पर्यटकको हिसाबमा यो ठाउँलाई अझै विकास गर्नको लागि चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ? यहाँको युवाहरूले त गरिरहनु भएको छ होइन, साथमा चाहिँ सरकारले चाहिँ के गर्नु पर्यो यहाँको स्थानीय सरकारले चाहिँ?
हजुर। अब यसरी नै अब युवाहरूले यसरी गर्दैछ भने यो चाहिँ स्थानीय सरकारसम्म पुग्यो भने
स्टप गर्नु त ए के गर्नुपर्छ जस्तो क्या अझै पनि यो ठाउँको लागि चाहिँ?
अब जहाँसम्म अहिले यो युवाहरूले जति यहाँनिर गर्दै हुनुहुन्छ उहाँहरूलाई चाहिँ स्थानीय सरकारले अझै यो उहाँहरूको नजरमा उहाँहरूको ध्यानमा पुग्यो भने यसलाई चाहिँ अझै प्रोत्साहन दियोस् भन्ने चाहिँ म चाहन्छु होइन। अझै यसलाई जुन यो ठुलो ढुङ्गा छ यसलाई संरक्षण गरेर होइन, यसलाई चाहिँ अझै पर्यटकीय स्थल बनाउनु भयो भने चाहिँ धेरै राम्रो हुन्थ्यो जस्तो लाग्छ।
दर्शक महानुभावहरू, अहिले हामी केराबारी गाउँपालिका वार्ड नम्बर 4 को ठुलो ढुङ्गामा छौँ। अत्यन्त राम्रो काम भएको छ यहाँको स्थानीय युवाहरूको जुन एउटा जागरुकले, एउटा जागरणले चाहिँ तपाईँको एउटा खोलामा रहेको ढुङ्गामा चाहिँ एउटा कलात्मक हिसाबले चाहिँ भगवान् बुद्ध, जिसस क्राइस्ट अनि तपाईँको चाहिँ शिवजी भगवान्को चाहिँ एउटा चित्रणहरू गरेको छ।
हजुर, शिवजी भगवान्को।
यो सामाजिक सञ्जालमा निकै भाइरल भइरहेको छ चित्रहरू। अहिले यहाँसम्म आउने मान्छेको चलपल निकै बढिरहेको अवस्था हामीले पायौँ।
अब नेक्स्ट टाइममा हामीले पारेहाङ सुम्निमाको पनि बनाउने भन्ने उहाँहरूको भिजन छ।
हजुर, ओहो, पारमा सुन्ने पनि बनाउने। अब यो ढुङ्गाहरू ठुल्ठुलो ढुङ्गा चाहिँ कतिवटा छ खोलामा चाहिँ?
यहाँ ढुङ्गामै, यो ढुङ्गामा ठुल्ठुलो ढुङ्गा खासै धेरै त छैन, तर त्यो जहाँनिर सजिलो हुन्छ त्यहाँनिर चाहिँ पेन्टिङ गर्ने कोसिस गर्दै हुनुहुन्छ उहाँहरूले, छानी छानी। जस्तै खोला
यहाँको स्थानीयवासीहरू चाहिँ कति खुसी हुनुहुन्छ यस्ता कामहरू यहाँको युवाहरूले गर्नुभएको छ? उहाँ युवाहरूप्रति कतिको सन्तुष्ट?
स्थानीयहरू त अलरेडी त्यतिकै पनि खुसी हुन्छ नि। अब त्यत्रो अब आफूले गर्ने काम पैसा लगानी गरेर गर्ने काम अरूले गरिदिँदाखेरि खुसी हुने त स्वाभाविक नै हो नि।
यहाँ तपाईँको बस्ती चाहिँ एकदमै पातला पातला बस्ती हामीले देख्यौँ, त्यति धेरै बाक्लो बस्ती देखाएको छ।
हजुर,
विशेष गरी कुन जातिको बसोबास चाहिँ यहाँ चाहिँ छ?
यहाँ अहिले तामाङ र लिम्बूको छ।
तामाङ लिम्बू छ है।
हजुर,
ए कति घर जति छ यहाँ चाहिँ?
यहाँ त अहिले फिलहाल 4-5 घर मात्रै छौँ। अब नेक्स्ट अब पछि बढ्दै जान्छ यो बस्ती।
ए
अब यो बारी अब यो मेरै हो, यो अहिले ग्राउन्ड बनिएको छ, यो ग्राउन्ड पनि हाम्रै हो।
अब हामी ए हजुर हजुर,
यहाँनिर वार नम्बरी जग्गा छ।
नम्बरी जग्गा पऱ्यो सबै यो। यो खोला उत्खनन गर्ने कामहरू, ढुङ्गा निकासी गर्ने कामहरू, बालु निकासी गर्ने कामहरू चाहिँ गरिरहेको छैन यहाँ चाहिँ?
यहाँ हुँदैन किनकि यो अब तल बेचबिखन गर्न पाइँदैन। जस्तै अब यहाँ बाटोमा जाली, बाटोघाटोमा जाली लगाउने ठाउँमा हो भने चाहिँ यहाँदेखि तलदेखि अब कागजपत्र बनाएर अब तलदेखि किन्दा महँगो पर्छ भने यहाँदेखि कागजपत्र मिलाएर लान दिने रहेछ, दिन मिल्दो रहेछ।
ए जो यसको पनि एउटा सिस्टम प्रक्रिया छ।
सिस्टम। हजुर
अब हामी अन्त तपाईँको समयलाई मैले धेरै लिन चाहिनँ।
हजुर
अब यसरी काम हुँदै गर्दाखेरि अब यहाँको चाहिँ स्थानीय सरकारको जुन एउटा ध्यान आकर्षण हुनुपर्ने हो यो बेला होइन, के हुँदैछ, युवाहरूलाई अझ प्रोत्साहन गर्नुपर्ने बेला हो, युवाहरूलाई अझ साथ सपोर्ट दिनुपर्ने यहाँको स्थानीय सरकारले होइन, त्यो चाहिँ के कस्तो पाउनु भएको छ तपाईँले?
हजुर हजुर। यो चाहिँ अब उहाँहरूले गरिराख्नु भएको छ र उहाँहरूले पनि लगाइराख्नु भएको छ। अवश्य पनि नेक्स्ट टाइममा हाम्रो अब यहीँ केराबारी गाउँपालिकाको मेयर सुमन मेरिङचिङज्यू हुनुहुन्छ, उहाँले पनि अवलोकन गर्नुभएको छ, अस्ति आउनुभएको थियो एकचोटि।
हजुर, ए हो
उहाँहरू टिममै हुनुहुन्छ, उहाँहरूकै साथ सपोर्टले पनि भइरहेछ।
हजुर,
नेक्स्ट टाइममा योभन्दा अरू राम्रो काम पनि हुन्छ होला जस्तो लाग्छ र हुनु पनि पर्छ जस्तो लाग्छ मलाई।
पक्कै पनि यहाँको स्थानीय चाहिँ सरकारका प्रमुखहरू चाहिँ उपप्रमुखजीहरू हुनुहुन्छ होला, पक्कै पनि यहाँ चाहिँ जनप्रतिनिधिहरूलाई पनि हामी अपिल गर्न चाहन्छौँ, युवाहरूले गरेको यो एउटा अत्यन्त राम्रो चाहिँ एउटा भिजन लिएर काम गर्दै हुनुहुन्छ, तपाईँहरूले पक्कै साथ दिनु पर्यो, यो अभियानलाई एउटा निरन्तरता भन्ने दिनु पर्यो होइन।
हजुर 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 हजुर
अब अन्तमा अब तपाईँलाई हेर्नु हुने सम्पूर्ण दर्शक महानुभावजीहरूलाई, तपाईँ ठुलो ढुङ्गा निवासी पनि हुन्छ, यहाँको पर्यटक हिसाबमा यो क्षेत्र विकास हुँदैछ, चाहिँ बाह्य तथा आन्तरिक पर्यटकलाई भित्राउने जुन एउटा चाहिँ तय एउटा प्रयास भइरहेको छ, यो विषयमा तपाईँ सम्पूर्ण दर्शक महानुभावजीहरूले के अपिल गर्नुहुन्छ?
हजुर हजुर हजुर। म के भन्न चाहन्छु भने अब केराबारी गाउँपालिकाको यो 4 नम्बरबाट अति नै ओझेलमा परेको ठाउँ हो। योभन्दा माथि पनि तोपथुङ्गी भन्ने डाँडा छ, त्यहाँसम्म पुग्नलाई पनि निकै गाह्रो हुन्छ। यो अलिक भौगोलिक स्थितिले अलिक गाह्रो भएको ठाउँ हो, तर पनि यहाँ ठुलो ढुङ्गासम्म आउनको लागि चाहिँ सजिलै छ। त्यही भएर अब यहाँहरूले यो भिडियो हेर्नुभयो भने ठुलो ढुङ्गा चाहिँ रहेछ भनेर कति मान्छेले कमेन्ट पनि यहाँ आएर ठुलो ढुङ्गा ठुलो ढुङ्गा भन्छ सबैले, तर ठुलो ढुङ्गा त सानो रहेछ भनेर भन्छ, तर ठुलो ढुङ्गा चाहिँ ठुलो होइन, त्यो पहिला नामै त्यस्तो बसेर चाहिँ ठुलो ढुङ्गा भएको हो। पहिला अब त्यसो भएको कारणले ठुलो ढुङ्गामा आएर ठुलो ढुङ्गा रहेन रहेछ भन्ने चाहिँ अब नहोस् होइन।
ए
कति मान्छेलाई त्यो पनि फिलिङ हुन्छ, तर होइन मान्छेले अब ठुलो भन्दाखेरि ठुलै चाहिन्छ भन्ने हुँदैन, तर ठुलो ढुङ्गा नाम मात्रै बसेको हो, त्यो ढुङ्गा त ठुलो छैन। तपाईँहरूले अब ठुलै हो अनि आउनुपर्छ।
ढुङ्गा यतिको ठुलै हो नि त होइन, ठुलो ढुङ्गा हो नि, हामी देखिरहेको छौँ।
अहिले त बर्खायाममा खोला बाढी आउँछ, धमिलो हुन्छ, तर गर्मीयाममा चाहिँ खोला चिसो हुन्छ, पानी पनि एकदम चिसो हुन्छ।
हो हो
आएर यहाँ पैसा तिर्नु पर्दैन खोलामा आएर। तर म के रिक्वेस्ट गर्न चाहन्छु भने आउँदाखेरि तपाईँहरूले जति पनि सामान लिएर आउनुहुन्छ, पेय पदार्थ या हल्को हल्को सामानहरू, त्यो चाहिँ बगरमा जताभावी नफ्याँकिदिनु होला भन्न चाहन्छु।
हो हो हो
त्यसलाई फोहोर मैला नगरी अनि खोलामा त्यो सिसाहरू फ्याँक्यो भने अरूलाई असर पर्छ, चोट लाग्छ होइन त्यो फुटेपछि।
हो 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 अनुरोध गर्नुहुन्छ।
हो, त्यो चाहिँ म एकदमै अनुरोध गर्न चाहन्छु।
पक्कै पनि उहाँले अत्यन्त चाहिँ राम्रो कुरा गर्नुभयो। आइसके पछाडि हामीले जे जति लिएर आएको कुराहरूले आफैले चाहिँ त्यसले सही व्यवस्थापन गर्नु पऱ्यो।
हजुर
चिसो खानु चाहिँ त्यो तरिकाले त्यसले व्यवस्थापन, सिसाको बोतललाई त्यसैले व्यवस्थापन गर्नु पऱ्यो।
हजुर,
र तपाईँहरू जहाँबाट यो भिडियोलाई हेर्दै हुनुहुन्छ, अहिले हामी केराबारी गाउँपालिका वडा नम्बर 4 को ठुलो ढुङ्गामा छौँ। यो ठाउँमा एउटा पर्यटकीय हिसाबले ठाउँ चाहिँ एउटा अगाडि बढिरहेको अवस्था छ। यहाँको स्थानीय वासीहरू पनि निकै चाहिँ तपाईँको उत्साहित हुनुहुन्छ।
ओहो, यो नजिकैबाट तपाईँहरूले यो ढुङ्गामा
यहाँको युवाहरूले जुन एउटा अभियान चलाउनु भएको छ, खोलाको ढुङ्गाहरूमा चाहिँ एउटा भगवान्का प्रतिमालाई तपाईँ चित्रण गर्ने होइन, बुद्धको बनिसकेको छ, शिवजीको बनिसकेको छ, जिसस क्राइस्टको बनिसकेको छ।
जुन तय गरिएको भगवान बुद्धको एउटा प्रतिमालाई देखिरहनु भएको छ।
अझै फर्दर तपाईँको चाहिँ अब शून्यमा र पारुहाङको पनि बनाउने योजनाहरू छ भन्ने कुरा आएको छ।
यहाँ चाहिँ केराबारी भनेर लेखिएको छ।
र तपाईँहरू पनि यो ठाउँमा घुम्न चाहनुहुन्छ भने कृपया केराबारी गाउँपालिका केराबारी बजारदेखि तपाईँ आधी घन्टाको
यसरी यो ढुङ्गामा अत्यन्त कलात्मक ढङ्गले भगवान बुद्धको जुन एउटा
आधी घन्टामा आइपुगिन्छ।
टाइममा चाहिँ हामी यो ठुलो ढुङ्गामा आइपुग्छौँ।
चित्रण गर्नुभएको छ।
र यति भन्दै आजको यो तपाईँ र मेरो बस होइन है
पक्कै पनि अत्यन्त चाहिँ सुन्दर कला
हजुर
बाट चाहिँ हामी बिदा हुन चाहन्छौँ।
जुन रहेको छ, उहाँप्रति हामी
दाइ एकदमै राम्रो गर्नु होला। तपाईँको होटल नै रहेछ होइन त?
हजुर, सानो छ।
सम्मान व्यक्त गर्न चाहन्छौँ।
जानुहोस् ल, होटल चाहिँ कन्टिन्यू खोल्नु पऱ्यो, अघि
दर्शक।
हजुर, र हामी यता एक्स रोमियो बागझोडादेखि आउनुभएको थियो, त्यसो भने
बन्द थियो हामी जाँदाखेरि क्या। अब आउने कस्टमरहरूलाई चाहिँ अब पर्यटकहरूलाई चाहिँ अब सहुलियत चाहिँ के छ दाइ? तपाईँको अलिकति दोकानको पनि भन्नुभयो, नाम के हो दोकानको नाम भन्नु होटलको नाम?
ठुलो ढुङ्गा होटल नै छ।
ओहो ल दर्शक महानुभावहरू, ठुलो ढुङ्गा होटलको साहुजी उहाँ हुनुहुन्छ। के के पाउँछ दाइ त्यो पनि भनिदिनु पऱ्यो।
अल्कोहलदेखि अब अर्डरमा हो भने खाने पिउने सबै कुरा पाइन्छ।
ओहो ल
एकछिन अब तपाईँहरू जानुहुन्छ, एकछिन यसो बस्नुहोस् न, के के रहेछ तपाईँहरूले पनि अवलोकन गर्नुहुन्छ नि त।
ए पक्कै पनि।
तपाईँहरू शिवजीको ऊ पनि हेर्नु जानुहुन्छ नि, त्योसम्म गएर अनि त्यहाँ पनि यसो खिचेर ल्याउनुहोस् न।
हजुर हजुर हजुर। ल अब दाइले भनिहाल्नुभयो उहाँको दोकानमा एकदमै सहुलियत दरमा चाहिँ पाउने मात्रै पऱ्यो, पर्यटकलाई त विशेष तपाईँले ध्यान दिनु पऱ्यो नि त होइन त?
हस्, हो, हजुर, सहुलियतमै अहिलेसम्म त त्यति धेरै महँगो लिएको छुइनँ मैले।
ल दाइ यति भन्दै आजको यो हाम्रो चाहिँ यो चाहिँ एउटा विशेष किसिमको प्रस्तुतिबाट हामी बिदा चाहन्छौँ।
हस्,
दर्शक महानुभावहरू, अहिले यो कदम खोलाको दृश्य तपाईँले देखिरहनु भएको छ। अब हामी शिवजीको चाहिँ यो जुन एउटा चित्रण गरिएको ढुङ्गातर्फ अगाडि बढिरहेका छौँ। अत्यन्त राम्रो ठाउँमा यो निर्माण गरिएको छ। यसरी खोला छिचोल्दै, खोला निकै ठुलो छ, खोलालाई पार गर्दै हिँडेर निकै आधी घन्टा जति हामी हिँडेर माथि आइरहेका छौँ अहिले। यसरी हामी अहिले यो भगवान् शिवजीको पनि हामी दर्शन गर्छौँ। अब ठुलो ढुङ्गामा शिवजीको चित्रण गरिएको छ। अत्यन्त कलात्मक ढङ्गले यसलाई प्रस्तुत गरिएको छ। दर्शक महानुभावजीहरू, केराबारी गाउँपालिका वार्ड नम्बर 4 ठुलो ढुङ्गा अहिले पर्यटकीय हबहरूमा दिनानुदिन विकास भइरहेको हामीले यहाँ आइसके पछाडिको अवस्थामा ती कुराहरू हामीले मनन गरिरहेका छौँ।
ओहो, साह्रै मजाले सलल्ल बगेको यो खदम खोलाको चाहिँ तिरैतिर अहिले हामी अगाडि शिवजीको जुन चित्रण गरिएको ढुङ्गातर्फ अगाडि बढिरहेका छौँ। निकै राम्रो ठाउँ, निकै पर्यटकीय हिसाबमा विकास हुँदै गरेको ठाउँमा अहिले हामी पुग्न पुग्न लागिसकेका छौँ। शिवजीको प्रतिमा जुन छ यो ढुङ्गामा चित्रण गरिएको छ, अत्यन्त राम्रो चाहिँ हामीले यहाँबाट पनि देखिरहेका छौँ। दर्शक महानुभावहरू, अहिले हामी ठ्याक्कै भगवान् शिवजीको जुन चित्रण गरिएको ढुङ्गामा आइपुगेका छौँ। अत्यन्त ठुलो विशाल ढुङ्गा छ। यस्तो मजाको चाहिँ नि आर्ट्स यहाँ गर्नुभएको छ। सौजन्य महादेव मिनरल्स प्रणालीले गर्नुभएको छ। हेमन्त आर्ट्सले चाहिँ यो चाहिँ एउटा कला जुन ढुङ्गामा प्रस्तुत गरेको छ, अत्यन्त राम्रो छ। यहाँ आइपुग्दाखेरि मन एकदम आनन्द, एकदमै खुसी चाहिँ एक किसिमको चाहिँ अनुभूति मनमा हुन्छ। हामीले देखिरहेका छौँ चाहिँ जय भोले बाबा कि चाहिँ जय पनि भन्न चाहन्छु, शिवजीको दर्शन गर्न चाहन्छु म। यति मजाले चाहिँ यो आर्ट्स गरेको छ। ल, शिवजीको दर्शन गरेँ। भोलेनाथले हाम्रो चाहिँ रक्षा गरून्, कल्याण गरून्। हातमा डमरू छ, सर्प बेरिएको छ माथि, टाउकोमा माथि शिरमा जुन छ। यति मजाले ढुङ्गालाई यस्तो मजाले कलात्मक तरिकाले चाहिँ एउटा शिवजीको चित्रण यहाँ गरिएको छ। जुन यो चाहिँ चित्रण गरेको यो चाहिँ उसमा चाहिँ ढुङ्गामा चाहिँ भगवान् शिवजीको चाहिँ घाँटीमा सर्पले बेरिएको, बाघको छाला ओढेको, डमरू र त्रिशूल बोकेको एकदमै मजाको जुन एउटा चित्रण यो ढुङ्गामा गरिएको छ। हाम्रो चाहिँ हिम्मत आर्ट्सलाई चाहिँ एकदम म धन्यवाद दिन चाहन्छु। एकदमै राम्रो चाहिँ एउटा कला उहाँको चाहिँ ढुङ्गामा प्रस्तुत गर्नुभएको छ उहाँले। त्यसै गरी यो सौजन्य चाहिँ हाम्रो महादेव मिनरल्स प्रणालीले गर्नुभएको छ, उहाँलाई पनि एकदमै हृदय धन्यवाद दिन चाहन्छु। अब यहाँसम्म पक्कै पनि यो भिडियो हेर्नुहुने धेरैभन्दा धेरै पर्यटकजीहरू, दर्शक महानुभावहरू यो ठाउँ आउनुहुनेछ। यतापट्टि खदम खोला बगिरहेको हामीले देखिरहेका छौँ। खदम खोलाको छेउमै रहेको विशाल ढुङ्गामा चाहिँ भगवान् शिवजीको चाहिँ यसरी चित्रण गरिएको छ। ढुङ्गा एकदमै ठुलो छ। यति मजाको चाहिँ यहाँ जङ्गल छ वरिपरि, चाहिँ खोलामा ठुल्ठुला ढुङ्गाहरू छन्। यति मजाको सुन्दर एउटा चाहिँ आनन्दको ठाउँ, एकदमै चिसो ठाउँ पनि छ यहाँ, निकै चाहिँ ठन्डा ठन्डा ठाउँ छ, कुल छ। हामी जति चाहिँ केराबारीको गर्मीले धापिएर आउँछौँ, तर यहाँ आइसके पछाडि त्यो अनुभूति हुँदैन, एकदमै आनन्द हुन्छ, एकदमै मनमा शान्ति प्राप्त हुन्छ। आज हामीले लगभग तिनवटा चाहिँ ढुङ्गाहरूको चाहिँ एउटा चित्रण गरेका भगवान्हरूको दृश्यलाई हामीले दर्शकमा सम्प्रेषण गर्ने कोसिस गऱ्यौँ। भगवान् बुद्ध, त्यसै गरी जिसस क्राइस्ट र हामी अन्तमा अहिले यो भगवान् शिवजीको चाहिँ एउटा यो प्रतिमा जुन एउटा ढुङ्गामा कोरिएको छ, यो चित्रण पनि तपाईँहरूलाई हामीले पक्कै देखायौँ। तपाईँहरू यदि आउन चाहनुहुन्छ भने चाहिँ केराबारीदेखि लगभग आधी घन्टाको चाहिँ यात्रा पछाडि यो ठुलो ढुङ्गा भन्ने ठाउँमा आइपुग्न सक्नुहुनेछ। तपाईँहरूलाई यो आजको यो हाम्रो यो प्रस्तुति कस्तो लाग्यो, आफ्नो राय सल्लाह सुझाव पनि दिन नभुल्नुहोला। नजिकबाट तपाईँहरूलाई म यो दृश्य देखाउँदैछु। यस्तो मजाले भगवान् शिवजीको यो चित्रण यो ढुङ्गामा गरिएको छ। सौजन्य छ महादेव मिनरल्स प्रणाली, हिम्मत आर्ट्स। यहाँ नम्बर चाहिँ उहाँले छोड्नु भएको छ 9819370492मा सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो कोही दर्शक मित्रहरूलाई यस्तो पेन्टहरू गर्नुपर्ने अवस्था भएको खण्डमा। ढुङ्गाको स्वरूप चाहिँ यस्तो छ दर्शक महानुभावजीहरू। यो खोलाको किनारमा रहेको ढुङ्गा अत्यन्तै ठुलो ढुङ्गा छ। यसरी चाहिँ यो ढुङ्गामा यसरी पेन्ट गरेर चाहिँ अत्यन्त कलात्मक ढङ्गले चाहिँ यो चित्रण गरिएको छ। भगवान् शिवजीको जुन एउटा प्रतिमूर्तिलाई म्याप चाहिँ मा उतारेर जुन एउटा कलात्मक ढङ्गले यहाँ ढुङ्गामा यसको चाहिँ चित्रण गरिएको छ। अत्यन्त चाहिँ राम्रो हामीले यो दृश्य देखिरहेका छौँ। बगेको खोला यो खदम खोला। माथि धेरै हामीले स्विमिङ गरेको भाइहरूलाई पनि देखिरहेको छौँ यहाँबाट। यस्तो ठाउँमा चाहिँ यो अवस्थित छ। अहो, साह्रै आकर्षक यहाँको वातावरण, यहाँको चाहिँ भूगोलले पनि एकदमै चाहिँ भूगोललाई सुहाउने खालको यो प्रतिमा निर्माण भएको छ। यो खोलाको बिचभागमा, खोलाको छेउमा विशाल चाहिँ ढुङ्गामा चाहिँ यसरी भगवान् शिवजीको चित्रण हामी यहाँ पाउन सक्छौँ। वरिपरि जङ्गल र यो सलल बगेको खोलाको आवाज हामीले अहिले सुनिरहेका छौँ। यो खोलाको तिरैतिर हामी अहिले यो शिवजी भगवानको जहाँ प्रतिमा जहाँ चाहिँ चित्रण गरिएको छ ढुङ्गामा, त्यो हेर्नको लागि हामी यो खोलै खोलाको बाटो तय गरिरहेका छौँ। र ठ्याक्कै अहिले हामी यो शिवजीको चित्रण गरेको विशाल ढुङ्गाको अगाडि हामी अहिले उभिरहेका छौँ। यो चाहिँ पछाडिको भागबाट देखिएको ढुङ्गाको दृश्य। ठ्याक्कै यसको अगाडिपट्टिको भागमा चाहिँ पेन्ट गरेको छ, शिवजीको चाहिँ जुन चित्रण गरिएको छ भने यो पछाडिको भागमा देखिएको ढुङ्गाको दृश्य यो तरिकाको छ। खदम खोला अत्यन्त मजाले सलल बगिरहेको छ। बर्सातसँगै खोलाको के बहावहरू बढेको छ अहिले। यो खोलामा यस्तै धेरै धेरै ढुङ्गाहरू हामीले देखिरहेका छौँ, ठुल्ठुला ढुङ्गाहरू। अब केही समय पछाडि सुम्निमा र पाल्हाङको पनि चित्रण गरिने कुरा यहाँको स्थानीयले बताउनु भएको छ। पक्कै पनि त्यो चाँडै निर्माण होस्। सम्पूर्ण दर्शक महानुभावहरूलाई एकपटक केराबारी आउनको लागि पनि म हार्दिक अनुरोध गर्दछु।
त्यो मान्छेलाई भिडियो रहेछ।
दर्शकवृन्द, आजको यो भिडियो तपाईँहरूलाई कस्तो लाग्छ कृपया यसलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला र च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। र हामीले जुन सामाजिक सञ्जालमा देखिएको तिनवटा तस्बिरहरू थियो, भगवान् बुद्ध, येशू ख्रीष्ट, यहाँहरूलाई कस्तो लाग्यो आजको यो भिडियो यहाँहरूले अवश्य पनि चाहिँ कमेन्ट बक्समा आफ्नो चाहिँ कमेन्टहरू जाहेर गर्न सक्नुहुनेछ भन्दै आजको यो भिडियोबाट म बिदा हुन चाहन्छु।
र शिवजी।
हस्, धन्यवाद।